अहिले चाहिँ जनताका छोराछोरी पनि राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति हुने व्यवस्था जुन गणतन्त्रमा छ अहिले, यो व्यवस्था किन मन पराउनु हुन्न तपाईँहरू?
यो राष्ट्रपति भएर यहाँ काम छैन, राष्ट्रपतिले केही गर्न सक्दैन।
राजा चाहिँ जसरी पनि फर्काउनुहुन्छ,
राजा त आइसके,
कसरी?
मेचीदेखि महाकालीसम्म जानुस्, मान्छेलाई सोध्नुहोस् राजा चाहन्छ कि चाहँदैन भन्यो भने अहिले बच्चादेखि बुढासम्म राजा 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 भनेर लगाइसक्यो।
नागार्जुनमै हुनुहुन्छ नि उहाँ त।
नागार्जुनमा भए पनि अब त्यो नागार्जुनबाट नारायणी जान धेरै टाढा छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको सम्बन्ध त त्यति राम्रो थिएन छ नि पहिले।
राजासँग मेरो सम्बन्ध हुने हो। राजाका अरू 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 व्यक्तिहरूसँग मेरो खास सम्बन्ध पनि त्यो बेला आउँदैन थियो। त्यो बेला जुन बेला तपाईँले कुरा खोल्नुभयो त्यो बेला म चाहिने राजा महेन्द्रको साथमा थिएँ। अहिले मलाई र राजा ज्ञानेन्द्रको बिचमा कुनै फाटो पनि ल्याउन सक्दैन, कुनै चाहिने त्यस्तो नराम्रो केही हुन सक्दैन।
राज संस्था पुनर्स्थापनाका लागि जुन संयुक्त जनआन्दोलन समिति छ, यसको नेतृत्व उहाँले नै बनाउनु भएको हो।
यो होइन भनेर मैले धेरै मिडियामा भनिसकेँ।
राजा महेन्द्रसँग काम गर्न सजिलो भयो कि वीरेन्द्रसँग तपाईँलाई त्यसखेर?
अब हेर्नु, दुइटैको क्यारेक्टर फरक थियो। राजा महेन्द्रसँग काम गर्न साह्रै सजिलो।
नमस्कार। देशमा अहिले गणतन्त्र छ, राजतन्त्र छैन। राजतन्त्र नभएपछि राजसंस्था छैन र राजसंस्था नभएपछि राजा पनि छैन। र अहिले राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हो। तर यो व्यवस्थालाई भ्रष्ट व्यवस्था भन्दै यो व्यवस्थाले भ्रष्ट नेताहरू जन्माउँछ र चाहिँ देशलाई भ्रष्टाचारको दलदलमा फसाउँछ भनेर राजसंस्था पक्षधर शक्तिहरूले बारम्बार भन्दै आएका छन् र यो गणतन्त्रको विकल्प खोजिरहेका छन्। र यस्तो स्थिति छ कि राजनीतिक परिस्थितिमा अभूतपूर्व बदलाव आएन भने राजसंस्था पुनर्स्थापना होला कि नहोला भन्न सकिँदैन। तर पनि राजसंस्था पक्षधर शक्तिहरूले देशमा राजसंस्था जुनसुकै हालतमा पुनर्स्थापित गरिछाड्ने र देशलाई हिन्दू अधिराज्य फेरि पुनर्स्थापित गर्ने भन्ने एउटा प्रतिज्ञा गरिसकेको अवस्था छ। र पछिल्ला महिनामा राजसंस्था पक्षधर शक्तिहरूले सडकदेखि संसदसम्मै आफ्ना मागलाई मुखरित गरिरहेको अवस्था छ। र यही सवालमा खास गरेर नवराज सुवेदी, जो राजा महेन्द्रको पालादेखि राजा वीरेन्द्रको पालासम्म शक्तिमा रहनुभएका एकजना नेतृत्व पनि हुनुहुन्छ, एउटा राजसंस्था पक्षधरको एउटा अहिले शीर्ष नेतृत्व हुनुहुन्छ र अहिले राजा फर्काउने मूल जिम्मेवारी पनि उहाँकै काँधमा छ। र आज उहाँसँग हामी संवाद गर्दैछौँ, देशमा राजसंस्था पुनर्स्थापित हुन्छ कि हुँदैन, अनि झनै 3 साता लामो नजरबन्दको अनुभूति, अनि अर्को कुरा चाहिँ हिजो जुन राजसंस्था पक्षधर शक्तिहरूका ती चारजना नेतृत्वहरू जो एकै ठाउँमा शान्ति बाटिकामा उभिनुभयो, यसले के सन्देश प्रवाह गरेको छ जनतामा, यिनै विषयमा आज हामी संवाद गर्दैछौँ। नवराज सुवेदी, जो राजसंस्था पुनर्स्थापित गर्नको लागि गठित संयुक्त जनआन्दोलन समितिको संयोजक हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
हिजोको विषयबाटै प्रारम्भ गरौँ छलफललाई। हिजो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टदेखि तपाईँ संयुक्त जनआन्दोलन समितिका संयोजक एकै ठाउँमा उभिनुभयो, यसको सन्देश के हो?
यसको सन्देश हामीले दिन खोजेका चाहिँ हामी सबै युनाइटेड छौँ, हामी सबै एक छौँ, हामी सबै एक भएर राज संस्था पुनर्स्थापना गर्न, हिन्दू राष्ट्र नेपाललाई कायम गर्न, सनातन हिन्दू राष्ट्र कायम गर्न, बहुदलीय प्रजातन्त्रलाई स्थायित्व दिन र यो सङ्घीयता खारिज गर्न, देशको जो व्याप्त भ्रष्टाचार छ त्यो हटाउन र एउटा अनुशासित प्रशासन, तगडा प्रशासनिक यन्त्र कायम गर्न हामी लागि परेका छौँ। हामी सबै आफ्नो ठाउँबाट यो उद्देश्य प्राप्तिको निम्ति एक थियौँ, एक छौँ र एक रहनेछौँ।
हामी एक छौँ भन्ने कुराको सन्देश दिन हिजोको मिटिङ सफल भयो।
अब यसभन्दा अगाडि आपसी शक्ति सङ्घर्षमा तपाईँहरू चाहिँ परेर अन्तत चारतिर फर्किनुहुन्थ्यो। हिजो चारजना नेता एक ठाउँमा आउनुभयो। यो एक ठाउँमा आउने र चाहिँ एकताबद्ध भएको सन्देश प्रवाह गर्नको लागि राप्रपा नेपालका अध्यक्ष कमल थापाले संयोजन गर्नको लागि तपाईँले सुझाउनु भयो भन्ने छ हो?
अब यो हामी 4-5वटा जो ग्रुप तपाईँले त्यहाँ देख्नुभयो, सबैको भावना चाहिँ एउटै हो, सबैको चाहना एउटै हो। तर त्यो चाहना प्राप्त गर्नको निम्ति आफ्नो कसैले राप्रपा भनेर खोलेको थियो, कसैले राप्रपा नेपाल खोल्यो, कसैले राष्ट्रिय शक्ति भनेर खोल्यो, तर सार त एउटै हो। त्यस कारणले हामी सबै एउटै उद्देश्यलाई हिँडेका साथीहरू हामी सबै अहिले युनाइटेड भएर एउटा यो मेरो अध्यक्षताको जो अभियान छ त्यसमा सबैजना समाहित हुनुभएको
राजा चाहिँ जसरी पनि फर्काउनुहुन्छ,
छ। राजा त आइसके,
कसरी?
मेचीदेखि महाकालीसम्म जानुहोस्, मान्छेलाई सोध्नुहोस् राजा चाहन्छ कि चाहँदैन भन्यो भने अहिले बच्चादेखि बुढासम्म राजा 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 भनेर लगाइसक्यो।
नागार्जुनमै हुनुहुन्छ नि उहाँ त।
नागार्जुनमा भए पनि अब त्यो नागार्जुनबाट नारायणी जान धेरै टाढा छैन।
कति समय लाग्छ तपाईँको चाहिँ एउटा प्रेडिक्सन सुनौँ न।
मेरो प्रेडिक्सन त हेर्नुहोस् भइसक्नु पर्थ्यो, यो हामीले सुरु गरेदेखि अहिलेसम्म भइसक्नु पर्ने, अब चाँडै हुन्छ भन्छु।
तर खास एउटा के हो भने आम निर्वाचन होस् या त्यसपछिका उपचुनाव होस्, यो चाहिँ स्थानीय तह होस् या प्रदेश या प्रतिनिधि सभा, अनि अर्कोतिर चाहिँ सोबीको चुनाव पनि, यी चुनावहरूमा चाहिँ जनमत राजसंस्था पक्षधर शक्तिहरूको पक्षमा देखिएन नि। अनि कसरी चाहिँ अब सडकबाट जुन केही हजार मान्छेलाई ओह्राल्दैमा राजा चाहिँ नारायणहिटी जान्छन् भन्ने ग्यारेन्टी गर्न सकिन्छ?
हेर्नुहोस्, अहिले राजा आऊ देश बचाऊ भन्ने भावना नेपालभरि छ। नेपालको मेचीदेखि महाकालीसम्मका जनताहरू आदित भइसके। यो हाम्रो यो अहिलेको शासन व्यवस्था, अहिलेका यी शासकहरूको करतुत देखेर जनतामा नैराश्य छ, जनता आकुल भएको छ। त्यस कारणले हेर्नु, अब तपाईँले भने जस्तो यो दुई तिनवटा कुराले मात्रै कसरी हुन्छ र भन्नेपट्टि होइन, आम नेपालीको धारणा बुझ्नु पर्यो। सबैको धारणा राजसंस्था हिन्दू राष्ट्रप्रति छ।
भनेपछि यो 82 सालभित्रै राजसंस्था पुनर्स्थापित भएर राजाका रूपमा जुन पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ उहाँ नागार्जुनदेखि नारायणहिटी प्रवेश गर्नुहुन्छ यो 82 सालभित्रै,
82 सालको पनि अर्ली 82 साल भन्नुहोस् न, चाँडै
82 सालको प्रारम्भतिर।
प्रारम्भैतिर आउनुहुन्छ।
एउटा कुरा नि, एउटा के चाहिँ भने तपाईँकै मैले एउटा इतिहासको एक कालखण्ड भन्ने जुन आत्मवृत्तान्त पनि मैले पढेको छु र त्यहाँ चाहिँ खास के छ भने त्यहाँ अभिव्यक्त तपाईँका भनाइलाई आधार मान्दा त उहाँसँग पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको सम्बन्ध त त्यति राम्रो थिएन छ नि पहिले।
राजासँग मेरो सम्बन्ध हुने हो, राजाका अरू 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 व्यक्तिहरूसँग मेरो खास सम्बन्ध पनि त्यो बेला आउँदैन थियो। त्यो बेला जुन बेला तपाईँले कुरा खोल्नुभयो त्यो बेला म चाहिने राजा महेन्द्रको साथमा थिएँ अघि, त्यसपछि वीरेन्द्रसँग भएँ। म ज्ञानेन्द्र सरकारको बेला त मन्त्री पनि भएको छुइनँ। जुन बेला मैले तपाईँले के चाहिँ भन्न खोज्नुभयो भने त्यही घडीमा जानुभयो होला,
घडी त्यही काण्ड हो, ओमेगा घडी काण्ड।
घडी ओमेगा घडी काट्न भन्नु। यो धेरै पत्रकारले खालि अरू मेरो केही कुरो राजासँग झगडा लाउने अरू केही कुरा नभेटेर ओमेगा कुरो आउँछ, तपाईँले पनि ल्याउनु भयो, कुनै नयाँ कुरो मलाई लागेन अघि। तर म तपाईँलाई के भन्छु भने ऊ त्यो बागमतीमा धेरै पानी बगिसक्यो। अब यो ओमेगा 40 वर्ष पहिलेको ओमेगा घडीले अहिले मलाई र राजा ज्ञानेन्द्रको बिचमा कुनै फाटो पनि ल्याउन सक्दैन, कुनै चाहिने त्यस्तो नराम्रो केही हुन सक्दैन।
सम्बन्ध ठिकठाक छ अहिले।
सर, म राजा भनेर हिँडेको छु, म राजाको दास सेवक जस्तो भएर हिँडेको छु।
राजाले मलाई अन्यथा सम्झिने किन? उहाँ त गद्दी छोडेको राजालाई गद्दीमा ल्याउनु पर्छ भनेर हिँड्या मान्छेसँग सम्बन्ध राम्रो नहुने कुरा हुन्छ र?
उहाँले नै तपाईँलाई विश्वासमा लिएर जुन राज संस्था पुनर्स्थापनाका लागि जुन संयुक्त जनआन्दोलन समिति छ, यसको नेतृत्व उहाँले नै बनाउनु भएको हो।
यो होइन भनेर मैले धेरै मिडियामा भनिसकेँ, तपाईँले पनि सुन्नुभयो होला। मलाई राजाले यो संयोजक हो यो कमिटीको भनेर भने होइन। मैले कयौँ दिन भयो राजा भेटेकै छैन, मलाई भेट्ने आवश्यकै छैन। आवश्यक पऱ्यो भने त म सेवक, उहाँ राजा, मलाई भेटी बक्सियोस् भनौँ भने भेटी बक्सिन्छ, तर उहाँसँग भेट्नुपर्ने मैले केही आवश्यकतै देखेको छैन। त्यो कुरो होइन, राजाले भनेर होइन। यो राजा हुनुपर्छ यो देशमा, यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विचार बोक्ने यहाँ पचासौँ 60-70वटा संस्थाहरू छन्। ती सबैको अनुरोधमा सबैलाई कोअर्डिनेट गर्नको निम्ति मलाई छानिएको हो र मैले हुन्छ भनेर म यसमा लागेको हुँ, राजाले भनेर होइन।
अहिले चाहिँ जनताका छोराछोरी पनि राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति हुने व्यवस्था जुन गणतन्त्रमा छ अहिले, यो व्यवस्था किन मन पराउनु हुन्न तपाईँहरू?
हेर्नुहोस्, सबै देशको आफ्नो भौगोलिक स्थिति हुन्छ, भौगोलिक आधार हुन्छ, अघि भू राजनीतिक हुन्छ। यो सबै कुरो विचार गर्दा नेपालको भू राजनीतिक स्थितिमा यो राष्ट्रपति भएर यहाँ काम छैन। राष्ट्रपतिले केही गर्न सक्दैन। राष्ट्रपति त 3-4वटा हामीले देखिसक्यौँ। पहिले रामवरण हुनुभयो, उहाँ काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, त्यसपछि विद्या भण्डारी हुनुभयो, उहाँ कम्युनिस्टको राष्ट्रपति हुनुभयो। अहिले फेरि रामचन्द्रजी आउनु भएको छ, उहाँ काङ्ग्रेसकै राष्ट्रपति हुनुहुन्छ। त्यस कारणले यो नेपाली जनताको हेड अफ the state हुन सक्नु भएन कोही पनि। त्यस कारण राजा भनेको कुरो राजा निष्पक्ष हुन्छ, राजा राष्ट्रवादी हुन्छ, राजा सबैको साझा हुन्छ। त्यस कारणले राजै चाहिन्छ हेड अफ the state नेपालमा भन्ने मेरो धारणा।
भनेपछि अहिलेका राष्ट्रपतिहरू नेपाली जनताका राष्ट्रप्रमुख हुन सकेनन्, कुनै पार्टीका मात्रै राष्ट्रप्रमुख जस्तो देखिए।
देखिएन त, देखिएन त। तपाईँहरू त पत्रकार, त्यो विधेयकमा राजा थिए, एउटा नागरिकता विधेयक जाँदाखेरि राजाले फर्काइदिए, सर्वोच्चमा पठाइदिए, रोकेर राखे। तर अब रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो, विद्या भण्डारीले साइन गरेको थियो, त्यो काटेर रामचन्द्र पौडेल भनेर लास्टमा उहाँ प्रधानमन्त्री इन्डिया जाने बेला हतार हतार साइन गरेर दौडाएर एयरपोर्ट पुऱ्याइयो कागज। त्यस कारणले राज संस्था भने राज संस्थै हो। राज संस्थाले राष्ट्र हेर्छ, राष्ट्रियता हेर्छ, राष्ट्रको इज्जत हेर्छ, त्यो राष्ट्रपतिले गर्न सक्छ।
अनि राज संस्था फर्काउन अथवा राजा फर्काउनको लागि चाहिँ नेपालकै घरेलु अथवा आन्तरिक वातावरण बनेकाले हो कि बाह्य शक्तिको पनि छेलोखेलो छ, तपाईँहरूलाई सहयोग छ?
यो चाहिँ नि के अरूले पनि मलाई यो प्रश्न गरे अघि, अहिलेको हाम्रो आन्दोलन चाहिँ यो माटाको आन्दोलन हो, यो अर्ग्यानिक हो। 46 साल 45-46 सालमा विदेशी ल्याएर चाक्सीबारीमा एकदम मिटिङ गरेर के अरे हामीले त्यो मन्त्र पढेर मन्त्र लिएर आन्दोलन सुरु गरे होइन। हाम्रो यो नेपाली माटाको आन्दोलन हो, नेपाली जनताको आन्दोलन हो, नेपालीको भावना अनुसारको आन्दोलन हो।
भनेपछि यो बाह्य शक्तिको काहीँ शक्ति यहाँ सहयोग छैन।
कहीँ छैन, कहीँ छैन, कहीँ छैन, कहीँ छैन, एक रति पनि तुस छैन।
अब राज संस्था पुनर्स्थापना गर्ने जुन एउटा प्रतिज्ञा गर्नुभएको छ तपाईँहरूले होइन, देशमा गणतन्त्र स्थापना भएको विधिवत रूपमा अब 15 जेठ 2065मा र यो आउने जेठ 15 गते 17 वर्ष पुरा हुँदैछ। गणतन्त्रको 17 वर्षलाई कसरी समीक्षा गर्नुभएको छ तपाईँहरूले?
समीक्षा कसरी गरेका छौँ हामीले भने प्रत्येक दिन 2-3 हजार युवक विदेश जान्छन्। जनताको दैनिकी हर दिन महँगी बढेर असह्य भइसक्यो। गाउँघरमा जानुभयो भनेदेखि खेतीपाती जम्मै बाँझो छ। अहिले त बनमारा बढ्या छ, बाँदर बढ्या छ, वन्यजन्तु बढ्या छन्, खेती हुँदैन। यसै गरी बुझेको छु मैले।
भनेपछि गणतन्त्रले देशको सङ्कट मोचन गर्न सकेन?
खोइ त कहाँ सक्यो, कहाँ सक्यो? एउटा कुरा सक्यो, 10, 20, 50 जना पार्टीका नेताजीहरू धनी हुनुभयो, चप्पलबाट बेन्च कारमा पुग्नुभयो, ठुल्ठुलो महलमा बस्नुभयो, त्यो चाहिँ नि भयो। तर जनताको जीवनस्तर उठ्यो। एउटा मेलम्ची 46 सालमा सुरु गरेको मेलम्ची आज 35-36 वर्ष भइसक्यो, कम्प्लिट गरेर काठमाडौँका जनताले पानी खान पाएको छैनन्। यिनीहरूले पनि विकासको कुरा गर्ने। एउटा बाटो उद्घाटन गर्छ, 5 पटक गएर।
तर राजतन्त्र कालमा भन्दा गणतन्त्र कालमा विकासले गति लिएन?
कहिले
राजतन्त्र कालमा भन्दा विकासले गणतन्त्र कालमा गति लिएन?
के लियो त्यो त आँकडाहरू हेर्नुहोस् न, मलाई त आँकडा सबै
सडक, बिजुली हैन, यी अनेक क्षेत्रमा चाहिँ विकास भयो भन्छ नि गणतन्त्र पक्षधरहरू।
सडक भयो त, सडक भए हुनाले त यो यत्रो चाहिने बर्खामा यो बाढी पहिरोको सडकको विकास भएन, डोजरको विकास। अब गाउँ गाउँमा मान्छेहरूले डोजर लगाएका छन्, बाटो खनेका छन्, त्यो बाटो त्यसैलाई काउन्ट गर्ने हो भने त बाटो खनिएको छ, तर थाहै छैन। त्यो बाटोको न पुल पुलेसा छ, न ग्राभेल छ, न पिच छ। अनि एउटा बर्खा डोजर चलायो, अर्को बर्खा जम्मै पहिरो जान्छ त्यही बाटो, फेरि अर्को साल त्यही गर्यो। यो कार्यकर्तालाई कमाई खाने भाँडो भएको छ बाटो।
भनेपछि
अब पञ्चायतमा बनेको भन्दा नयाँ बाटो तपाईँले एउटा मध्य पहाडी राजमार्ग बन्न सुरु भएको छ, त्यही पनि कम्प्लिट भएको छैन। अब पञ्चायतले त पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू सबै बनाएको त्यही बेला, त्यसैमा हिँडिरहनु भएको छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् भनेर सुझाव दिनुभएको भन्ने पनि सुनिन्थ्यो, त्यो सुझावले त काम गरेको होइन नि हिजोको?
खोइ मैले त धेरै भयो भेटेको छैन ज्ञानेन्द्र सरकारलाई, मैले 5-6 महिनादेखि नै भेटेको छैन,
उहाँले भेटको लागि बोलाउनु भएको छैन?
बोला पनि छैन, मैले टाइम मागे पनि छैन।
अस्ति वैशाख 5 गते उहाँले लन्च मिटिङ गर्नुभयो नयाँ वर्षको अवसर पारेर होइन, तपाईँलाई त्यहाँ निम्त्याउनु भएन उहाँले?
मैले पनि सुनेँ त्यो उहाँले मलाई निम्त्याउनु भएन।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ लगायतका नेताहरू 7 जना जानुभएछ त्यहाँ।
तिनीहरू राप्रपाका साथीहरू गएछन्, तर त्यो चाहिँ लन्च मिटिङ मैले सुनेअनुसार नयाँ वर्षको उपलक्ष्यमा कहिलेकाहीँ त्यहाँ लन्च डिनर खुवाउने चलन हुन्छ, त्यसमा त्यहाँ केही साथीहरूले मौका पाउनु भएछ।
कतै यो आन्दोलनलाई, राजावादी आन्दोलनलाई राजसंस्था पक्षधर आन्दोलन जो छ होइन, यो आन्दोलनलाई उचाइमा पुर्याउनको लागि भनेर उहाँहरूलाई बोलाएको भन्ने पनि सुनिन्छ होइन। लन्च मिटिङमा, लन्च मिटिङको चाहिँ भित्री चाहिँ कुरा त्यो भन्ने सुनिन्छ। त्यसमा तपाईँलाई नबोलाउनु अथवा त्यहाँ त्यसको कुनै अर्थ छ छैन?
होइन, म नभएपछि के हो, यो आन्दोलनलाई उचाल्ने कुरो कसरी आयो र? त्यो त्यसको कन्भेनरै म हुँ, त्यो भए भए त मलाई पनि बोलाउनु पर्थ्यो, म त त्यहाँ बोलाइएको थिइनँ।
तपाईँ त्यतिखेर नजरबन्दमै हुन्थ्यो होइन?
त्यस कारणले म त्यहाँ थिइनँ, नजरबन्दमा थिइनँ। म त्यहाँ नभएको हुनाले यो त 4-5, मलाई त 15 गतेदेखि नजरबन्द राखे। म त्यहाँ नभएको हुनाले त्यहाँ के के भयो म भन्न सक्दिनँ। लन्च खाएको चाहिँ हो भन्दैछ।
अनि नजरबन्दमा चाहिँ त्यसको नजरबन्दमा बस्दाको अनुभूति सुनाउनु न।
हेर्नुहोस्, त्यहाँ 15 गते हाम्रो सल्लाह के थियो भने, म, प्रकाश रोहिणी, यो हरिबहादुर बस्नेत, अरू साथीहरू, हामीहरू यताबाट 12 बजी जाने त्यो मञ्च बनाएको ठाउँमा, भक्तपुरबाट ऊ पर्साईहरू ग्रुप त्यताबाट आउने भन्ने अन्डरस्ट्यान्डिङमा हामी 12 बजे त्यहाँ पुग्यौँ। 12 बजे पुगेर गाडीबाट झर्ने बित्तिकै मेरो गाडीमा दुईटा बुलेट आयो, त्यहाँ अश्रु ग्यासको आयो, त्यही नै हामीलाई अप्ठ्यारो पारिहाल्यो।
अश्रु ग्यासको।
त्यहाँबाट बल्ल बल्ल नजिकै थियो मञ्च, मञ्चमा गयौँ। जाने बित्तिकै सल्लाह के थियो भने म मञ्चमा गएपछि, हामी मञ्चमा गएपछि यो राष्ट्रिय गान बज्ने, त्यसपछि मैले दुई शब्द जनतालाई धन्यवाद भनेर म बुढो भएको हुनाले म घर फर्किने भन्ने थियो। अब त्यहाँ त मञ्चमा बसेर राष्ट्रगान सुरु पनि गर्नु, त्यहाँ त 20औँ 10औँ 20औँ कति हाने, त्यो मञ्चै धुवाले पुरियो। पुरिएपछि म चाहिने अर्ध अचेत रूपमा भएँ। मलाई बोकेर साथीभाइले तल ल्याएछन् चौरमा, अनि पानी सानी छर्के। त्यसपछि म घर आएँ। घर आएपछि एकदम घाँटी पनि छाती पनि भारी भएको थियो। अनि बेलैमा अक्सिजन सक्सिजन लिएँ, अनि बेलैमा खाना खाएर म त सुतिसकेँ। 7:30 बजीतिर म सुतेँ। उहाँ 12 बजे राति डिएसपीको टिम आएछ घर, आएर ढ्याढ्या गरेछ। मेरो छोरो थियो, भानिजहरू थिए, अनि ढोका खोलेछन्, पुलिसै पुलिस। किन आउनुभयो भन्दा उहाँ चाहिँ नवराजीलाई हामीले हाउस एरेस्ट गरेको छ अहिलेदेखि, उहाँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँ हुन त घरमा हुनुहुन्छ तर सुत्नु भएको छ भनेपछि होइन हामी पनि गएर हेर्छौँ भनेर माथि आएछन् मेरो बेडरुममा। म त निदाइराखेको थिएँ। अनि फोटो खिच्न पाउनु भनेर भनेछ, फोटो खिचेछन् र गएछन्। भोलिपल्ट बिहान हेर्दाखेरि पुलिस चाहिँ बाहिर, अब मलाई चाहिने बाहिरभित्र बन्द गरिदिए। अब बस्नु त म घरैमा बसेँ, तर अलिक सफोकेसन हुँदो रहेछ। 100-150 मान्छे भेट्थेँ बिहान बिहान बेलुका गरेर बाहिर मिटिङमा जान्थेँ, त्यो सबै बन्द भयो। आफ्नै घरमा बसे हुनाले बस्न चाहिने सुविधै थियो।
अनि तपाईँ किन संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय पुग्नुभयो, राष्ट्रिय मानवाधिकार आयोग कार्यालयमा?
त्यही उजुरी गर्न गए हामी। त्यो 15 गतेको जो घटना छ त्यसको न्यायिक छानबिन गर। हामीमाथि पुलिसको दमन भयो, सरकारले हामीलाई दमन गर्यो, मानव अधिकार हाम्रो हनन भयो भनेर त्यस कारणले तिमीहरूले न्यायिक जाँच गर भन्ने हाम्रो माग थियो। गभर्मेन्टले गरेन, त्यस कारणले उचित चाहिने छानबिन गराइ पाऊँ भनेर हामीले दुवै ठाउँमा, नेपालकोमा पनि संयुक्त राष्ट्रको पनि उच्चायुक्तमा हामीले निवेदन दिएका।
अब तपाईँले अघि भन्नुभयो कि अब 15 गतेको जुन घटना चाहिँ राज्यले गराएको भनेर जो भन्नुभयो, अश्रु ग्यास फालेर भिडलाई चाहिँ भड्काइदिएको भनेर जो कुरा गर्नुभयो, तर अहिले सरकारले जुन भनिरहेको चाहिँ के हो भने तिनकुने घटनामा दुर्गा प्रसाईले प्रहरीलाई किच्ने गरी अगाडि गाडी बढाएपछि घटना चाहिँ अथवा त्यहाँ माहौल भड्किएको र त्यहाँ हिंसा भड्किएको भन्ने छ नि,
होइन, यो कुरै होइन। दुर्गा प्रसाद आउनुभन्दा पहिले नै उहाँहरूले टियर ग्यास फाल्नुभयो, उहाँहरूले बन्दुकमा गोली फाल्नुभयो, पछाडिबाट मान्छेलाई गोली लागेर ढल्यो। त्यसपछि उता 1:30-2 बजे आयो दुर्गा प्रसाई। आउँदा विवश देख्यो, रिस उठ्यो, ऊ चाहिने अब गयो खुरुखुरु अब अगाडि। त्यति मात्रै हो। हेर्नुहोस्, यो सब भ्रमका कुरा। आखिरमा दुर्गा प्रसाई पुलिसको घेराबाट त्यहाँबाट कसरी हरायो, ती हरायो। मैले त सोचेको थिएँ यसलाई लगेर थुने होला नि भने, ऊ त इन्डिया पुगेछ।
त्यो के प्रहरीले नै भगाएको भन्ने लाग्छ हजुरलाई?
मान्छे त्यो पनि भन्छन्, म त भन्दिनँ, मान्छेले भन्छन्।
अब अहिले चाहिँ अब हिरासतमा छन् होइन, अब उनी विरुद्ध चाहिँ विभिन्न चाहिँ मुद्दा लाउने तयारी छ भन्ने सुनिन्छ। राज्यद्रोहकोदेखि लिएर आपराधिक उपद्रवदेखि लिएर सङ्गठित अपराध लगायतका ज्यान मार्ने चाहिँ कसुर लगायतका विभिन्न चाहिँ कसुरमा अनुसन्धान गर्ने भनिएको छ।
अब हेर्नुहोस् यो मुद्दा, अब
अब उनलाई चाहिँ जेलतिरै नै राख्ने सरकारको चाहिँ योजना छ भन्ने सुनिन्छ नि।
यो सरकारको कामै मुद्दा लाउने, मान्छेलाई दुःख दिने। यो हाम्रो पर्साई जिल्ला मात्रै होइन, त्यो रवि लामिछानेको ताल हेर्नुहोस् न, कहिले यो अदालत लगाएको छ, कहिले ऊ अदालत लगाएको छ, यो मुद्दाबाट छुट्छ अर्को मुद्दा लाउँछन्। अब 3-4 महिनादेखि त देखिराखेको छ। अब दुर्गालाई पनि त्यही गर्ने होला। सबुत त उहाँहरूसँग केही पनि छैन। उहाँहरूले खालि एउटा आफू शक्तिमा छु भनेर घमण्डको भरमा मान्छेलाई अनावश्यक रूपबाट दुःख दिनुभएको छ। अब यो आस्थाका बन्दीहरू हुन्, एउटा विचार लिएर हिँडेको मान्छेलाई यसरी थुन्नु, त्यो पनि प्रजातन्त्रमा कहीँ सुहाउने कुरा हो? सुहाउँदैन।
अनि रविन्द्र मिश्रलाई हिरासतमा पुगेर भेट्नुभयो तपाईँले?
मैले भेटेको छैन। म पनि धेरै दिन बसेँ, 24 दिन बसेर निक्लेको, मेरो पनि स्वास्थ्य त्यति राम्रो छैन, त्यस कारणले म गएको छुइनँ। म जान्छु, म कन्ट्याक्टमा छु उहाँको।
राजेन्द्र लिङ्गदेनले हिजो मात्रै चाहिँ हिरासतमा पुगेर भेटेको भन्ने जुन खबर आयो होइन, रविन्द्र मिश्र जो तपाईँकै चाहिँ जुन आन्दोलन जनआन्दोलन परिचालन समितिको उहाँ सदस्य सचिव पनि हुनुहुन्थ्यो, राप्रपाको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ अब राजसंस्था पक्षधर नेताहरू नै मलाई भेटघाटको लागि आउन छाडे, सान्त्वना दिन छाडे भन्ने ढङ्गले उहाँले चाहिँ गुनासो पनि व्यक्त गर्नुभयो भन्ने पनि सुनिन्छ।
खोइ मैले त सुनेको छैन, तपाईँले सुन्नुभएछ। उहाँलाई छोड्नु पर्यो भनेर हिजोको जो आमसभा हो त्यसको मेन एजेन्डै यी आस्थाका बन्दीहरूलाई छोड भन्ने थियो।
तर राज्यले अहिले छोड्ने अवस्था त देखिन्न नि,
नदेखे कति दिन राख्छ राज्यले, राखोस्। हामी पनि अब त्यसको प्रतिकार गर्नेपट्टि लाग्छौँ।
आन्दोलन कमजोर हुन्छ होला नि।
आन्दोलन कमजोर हुँदैन। हेर्नुहोस्, आन्दोलन रविन्द्र मिश्र नभएर, नवराज नभएर या धवल शमशेर नभएर आन्दोलन कमजोर हुँदैन। यो जनताको आन्दोलन हो। हामी नभए अर्को आउँछ, अर्को नभए अर्को आउँछ। यो आन्दोलन त हाम्रो लक्ष्य प्राप्त नहुन्जेल चलिरहन्छ,
भनेपछि राजसंस्था पुनर्स्थापित नहुन्जेलसम्म, हिन्दू अधिराज्य पुनर्स्थापित नहुन्जेलसम्म आन्दोलन निरन्तर जान्छ।
यो आन्दोलन चलिरहन्छ। हजुर। अनि सङ्घीयता खारिज हुनु पर्यो, बहुदलीय प्रजातन्त्र हुनु।
यो सडकमा अहिले जसरी आन्दोलन गर्दै हुनुहुन्छ, यसरी नै यही आन्दोलनको दबाबले व्यवस्था परिवर्तन हुन्छ?
यतिले मात्रै हुँदैन, व्यवस्था परिवर्तन हुने किसिमको आन्दोलन हामी अब सुरु गर्दैछौँ।
जस्तो नेपालको पछिल्लो राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनलाई हेर्ने हो भने 10 वर्ष माओवादी सशस्त्र विद्रोह र त्यसपछि भएको 62-63को जुन जनआन्दोलन र यी परिस्थितिका बीचबाट चाहिँ अन्ततः चाहिँ राजा, सात राजनीतिक दल र माओवादी बीच जुन समझदारी भयो, त्यो समझदारीको आधारमा चाहिँ अन्ततः व्यवस्था परिवर्तनसम्म पुग्ने स्थिति आयो होइन। एउटा क्रमबद्ध रूपमा यी राजनीतिक घटनाक्रमको जगबाट व्यवस्था परिवर्तन भएको देखिन्छ। अहिले तपाईँहरू जसरी चाहिँ सडक र सदन दुईटाबाट, दुईटा मोर्चाबाट तपाईँहरूले चाहिँ यो व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ, यो व्यवस्था भ्रष्ट भन्दै हुनुहुन्छ, यही यसरी विरोध गरेर मात्रै व्यवस्था परिवर्तन हुने छाँट छ?
अब हेर्नुहोस्, यो जनलहर हो, जनताको लहर। मेची महाकाली प्रत्येक जिल्लामा अहिले नारा, जुलुस, र्याली निक्लिराखेको छ, तपाईँले पनि देखिरहनु भएको छ। यो चाहिँ यो अति भइसक्यो। जनता यो सरकारको काम कारबाहीबाट आजित भएको छ। हामी यही बेलामा सङ्घर्षका अरू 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 कार्यक्रम छन् हाम्रा, अब बिस्तारै हेर्दै जानुहोस् न। एकैचोटि म सबै पेन्डोरा बक्स किन खोल्नु, अब देखिहाल्नुहुन्छ।
भनेपछि शान्तिपूर्ण आन्दोलन हुँदै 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 अन्तिममा हिंसात्मकसम्म जान्छ।
शान्तिपूर्ण, हामी शान्तिपूर्ण, हामी क्रान्ति कसरी गर्नु? हामीसँग त हतियारै छैन, हामीसँग लौरो पनि छैन, हतियारको त कुरै जाओस् अघि। हामी शान्तिपूर्ण रूपबाटै जान्छौँ,
शान्तिपूर्ण आन्दोलनको पृष्ठभूमिबाट नै व्यवस्था परिवर्तन सम्भव हुन्छ त?
सम्भव हुन्छ, किन हुँदैन?
जनताले तपाईँहरूलाई साथ दिन्छन्?
त्यत्रो देख्नु भएन, गान्धीले त्यत्रो इन्डिया, त्यत्रो मुलुकको परिवर्तन सत्य शान्तिपूर्ण ढङ्गबाटै गरे। शान्तिपूर्ण ढङ्गबाट जे पनि हुन सक्छ।
अन्तिममा एउटा विषय पनि चर्चा गर्न सान्दर्भिक ठानेर मैले यो विषय उकाउँछु। जस्तो तपाईँ अघि पनि मैले भनेको सुरुमै राजा महेन्द्र होस् या राजा वीरेन्द्र होस्, दुवैको शासनकालमा तपाईँ चाहिँ कहिले चाहिँ राष्ट्रिय पञ्चायत सदस्य, कहिले मन्त्री, कहिले चाहिँ अन्तिममा चाहिँ यो चाहिँ भनौँ प्रजातन्त्र पुनर्स्थापित हुने बेलामा त तपाईँ त राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि हुनुभयो। अब यस आधारमा तपाईँ नेपाली राजनीतिको एउटा चाहिँ अब हस्ती पनि हुनुहुन्छ, राजनीतिज्ञ, वरिष्ठ राजनीतिज्ञ हुनुहुन्छ। राजा महेन्द्रसँग काम गर्न सजिलो भयो कि वीरेन्द्रसँग तपाईँलाई त्यसखेर?
अब हेर्नु, दुइटैको क्यारेक्टर फरक थियो। राजा महेन्द्रसँग काम गर्न साह्रै सजिलो, उहाँ सबैका कुरा सुन्ने अघि, तर निर्णय चाहिँ आफू दिने, त्यस्तो स्वभाव थियो। वीरेन्द्रको चाहिँ सबैको कुरो सुन्ने, बहुमतले जे भन्छ त्यही गर्ने, प्रजातान्त्रिक स्वभावको हुनुहुन्थ्यो।
अलिक प्रजातान्त्रिक स्वभावको?
यो दुईटा राजाको फरक फरक थियो अघि। अब म चाहिँ मान्छे महेन्द्र कडा थिए भन्छन्, महेन्द्र जति कडा देखिन्थे काम गर्दाखेरि मलाई चाहिँ त्यो कडा लागेन। म चाहिँ नि महेन्द्रको टाइममा महेन्द्रवादी हुँ म, बुझ्नुभयो। महेन्द्रको टाइममा बढी सजिलो थियो भन्छु।
नेपालमा उद्योग कल कारखाना विकासको एउटा चरण नै महेन्द्र चाहिँ राजा भएको 10 वर्षे कालखण्ड जुन थियो त्यस बेला भनिन्छ। त्यसखेर तपाईँ चाहिँ उद्योग वाणिज्य राज्यमन्त्री हुँदै मन्त्री जो हुनुभयो, त्यसखेर नेपालको उद्योग क्षेत्रमा भएका त्यो विकासको श्रृङ्खला पनि अलिकति जोड्नु न।
अब हेर्नुहोस्, अब महेन्द्रको कालमा सुरु सुरुमा महेन्द्र राजा भएपछि वेदान्त झा भन्ने हुनुहुन्थ्यो एकजना, उहाँ हुनुभयो उद्योग वाणिज्य मन्त्री। जस्तो यो जनकपुर चुरो कारखाना, वीरगञ्ज चिरी कारखाना खडा हुँदाखेरि चाहिँ उहाँ मन्त्री हुनुहुन्थ्यो। त्यसपछि म मन्त्री भएँ, म 4-5 वर्ष त्यसपछि मैले उहाँ हटेबाट म भएँ। मैले चाहिँ नि इन्डियासँग ट्रिटी पनि गरेँ, 1970को ट्रिटी। अब त्यो तपाईँले मेरो किताब पढ्नु भएको छ, त्यसमा डिटेलमा छ, त्यता नजाउँ। अब त्यो बेलामा हामीले यो सिमेन्ट कारखाना, हिमाल सिमेन्ट कारखाना, अनि उहाँ हेटौँडाको सिमेन्ट कारखाना, यी सबै कारखाना, बुटवल धागो, टायर कारखाना, अनि यो यहाँ गएर यो कपडा कारखाना हेटौँडाको, अनि जनकपुरमा सुर्ती विकास कम्पनी भन्ने, अनि यो कपास खेतीको निम्ति उहाँ के अरे बर्दियामा खोलेको थियो एउटा कम्पनी। यी सबै मेरो टाइममा भएका हुन्,
तपाईँ उद्योग वाणिज्य मन्त्री भएको बेला
मन्त्री हुँदा भएको बेला। अनि त्यो बेला नेसनल डेरी भन्ने थियो अघि। अनि यो ड्युटी फ्री अहिले जो बिक्री हुन्छ त्यो दुईटा व्यक्तिको मान्छेहरूले चलाउँथे, त्यो खोसेर अनि नेसनलाइज गरेर नेसनल ट्रेडिङ अन्तर्गत ल्याएको मैले हो। यो आयल निगम त्यो बेला व्यक्तिगत प्राइभेट मान्छेहरूले पेट्रोल ल्याएर यहाँ बेच्थे। मैले भने यो गर्न पाइँदैन, यो निगम एउटा खोल्नु पर्यो आयल निगममा। आयल निगमको सुरुवात मैले गरेको हो है। यस्ता धेरै छन्। लुम्बिनी विकासको म त केही दिन यातायात निर्माण मन्त्री पनि भएँ। लुम्बिनी विकासको काम पनि सुरुमा मैले गरेँ हो। अब तपाईँलाई एउटा कुरा भनौँ, यो भ्रिकुटी कागज कारखाना नेपालमा जति कागज चाहिन्थ्यो त्यो भ्रिकुटी, त्यो मेरै टाइममा खुल्यो हो। भ्रिकुटी कागज कारखानाले यहाँको करिब 70-80% माग नेपालको पुरा गर्थ्यो एउटा फ्याक्ट्रीले है। त्यहाँको कागज बाहिर जान्थ्यो, बङ्गलादेश कहाँ जान्थ्यो, त्यहाँ नोट छाप्थे क्यार, नोट छाप्थे भन्ने सुने। हाम्रो अर्को फेरि त्यो बेला मैले चाहिँ यो लोकताबाट नेपाली जो कागज बनाउने उद्योगहरूलाई पनि प्रोत्साहन गरेका थिएँ, साना किसानबाट लोन दिएर गाउँ गाउँमा, त्यो चाहिने जम्मै जान्थ्यो जापान, जापानको नोट त्यसैबाट बनाउँथे भन्ने सुनेको थिएँ मैले। यी सबै हराए है, यी सबै हराए। अहिले बेचेका उद्योगहरू त कुनै पनि चलेका छैन। त्यो उद्योगहरूको जमिन चाहिँ बाट लाखौँ आम्दानी हुने भएपछि त्यही जमिन किन्ने व्यापारीले बेच्दै अब पैसा उठाउँदै गरेका छ। फ्याक्ट्री त कहाँ चलेका छन् र, कहीँ पनि चलेका।
अन्तिममा केही भन्नु छ?
मलाई एउटै कुरा के भन्नु छ भनेदेखि मुलुकको हालत ठिक छैन, आर्थिक रूपबाट हामी कमजोर छौँ। अब संसद संसद जस्तो छैन, गभर्मेन्ट गभर्मेन्ट जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन। हेर्नुहोस्, जुन न्यायालय एसियामा नम्बर 1 गनिन्थ्यो पञ्चायतको टाइमसम्म, यहाँ चाहिने न घुस हुन्थ्यो न करप्सन। अहिले त सबै झोले कार्यकर्ता लगेर न्यायाधीश बनाइदिएछ। अब पार्टीलाई जुन जसलाई हराउनु पर्यो, फलानालाई हरा भन्यो त्यही हार्छ, फलानालाई जिता भन्यो त्यही जित्छ। यस्तो यो त सबै सेक्टर नेपालको लथालिङ्ग छ। त्यस कारणले व्यवस्था बदलौँ। यो के अरे बहुदलीय प्रजातन्त्रमा संवैधानिक राज संस्था र नेपाल एउटा सानो यसको पहिचानको निम्ति पनि यो सनातन हिन्दू राष्ट्र बनाऊँ र यो देशले धान्न सक्दैन यो सङ्घीयता खारिज गरौँ र सुशासन दिउँ जनतालाई भन्ने मेरो सबैसँग अनुरोध। यो अभियानमा सबैको साथ सहयोग म पाइरहँ। धन्यवाद।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठूला ठूला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद।
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठूला ठूला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईको मुठीमा। शिलापत्र.com। शिलापत्र.com।